धन्यवाद सभामुखज्यू। माननीय प्रेम सुवालज्यूले भन्नुभयो जस्तै एउटा सहर वरिपरि कृषि र हरियाली क्षेत्र हुनु नितान्त जरुरी छ। मन्त्रालयले 753वटा पालिकाहरूमा बस्ती वरिपरि खेती र वन जङ्गल क्षेत्र कायम गर्ने योजना बनाएको छ कि छैन भन्ने सवालमा निम्न वास्तविकता रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। बढ्दो जनसङ्ख्या तथा सहरीकरणको परिप्रेक्ष्यमा भइरहेका नगरहरूको हरियाली क्षेत्र, कृषि क्षेत्र आदि सहित पुनर्निर्माण, विस्तार र विकासको साथै नयाँ नगरहरूको निर्माण गरी नगरवासीहरूलाई आवश्यक सेवा र सुविधाहरू पुर्याउने तथा सर्वसाधारण जनताको स्वास्थ्य सुविधा एवं आर्थिक हित कायम राख्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न नगर विकास ऐन 2045 को कार्यान्वयनमा रहेको बेहोरा विदितै छ। प्रत्येक नगरपालिकामा यस ऐन अनुरूप नगर विकास समिति गठन गरी नगर योजना, स्थायी योजना तर्जुमा गरी लागू गर्न सक्ने व्यवस्थाबाट नगरपालिकाहरूको सहरी योजना तर्जुमा तथा कार्यान्वयन गर्ने संयन्त्रको रूपमा नगर विकास समिति रहेको छ। नगर विकास ऐन 2045 को दफा 4 अनुसार नगर विकास समितिमा पदेन सदस्य बाहेक दुईजना सदस्य कार्यपालिकाले मनोनयन गरेपछि समिति पूर्ण हुने व्यवस्था रहेको तथा समितिको अध्यक्ष सम्बन्धित स्थानीय तहको प्रमुख र सदस्य सचिव सम्बन्धित स्थानीय तहको प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्था रहेबाट योजनाबाट सहरीकरण गर्ने प्रमुख दायित्व स्थानीय तहहरूमा निहित हुने गरी सहरी विकास मन्त्रालयले कानुन व्यवस्था गरेको छ। भू उपयोग ऐन 2076, भू उपयोग नियमावली 2079 अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्राविधिक सहयोगमा कृषि क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी, खोला, ताल, सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र र अन्य क्षेत्र गरी 10 क्षेत्र सहितको भू उपयोग योजना तयार गरी कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहको रहेको र स्थानीय तहबाट बस्ती विकासको क्षेत्रमा सहयोग माग भएमा सहरी विकास मन्त्रालयबाट आवश्यक सहयोग भइरहेको छ। काठमाडौं उपत्यका विकास प्राधिकरण मार्फत बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 र योजना अनुमति मापदण्ड 2062 अनुसार निजी क्षेत्रलाई समेत बाटोको लागि न्यूनतम 15% र खुला क्षेत्रको लागि कम्तीमा 5% जग्गा छुट्याई भौतिक विकास योजना सञ्चालन गर्न अनुमति दिइने गरेको छ। काठमाडौं उपत्यका विकास प्राधिकरणबाट अनुमति नलिई जग्गा खण्डीकरण गर्ने व्यवसायीहरूलाई नियम अनुसार कारवाही समेत गरिएको छ। यसै आर्थिक वर्षमा सहरी विकास ऐन तर्जुमा गरी काठमाडौं उपत्यका विकास प्राधिकरणको स्पष्ट भूमिका समेत तोकी संस्थागत पुनर्संरचना समेत गरिनेछ।